केवल कालेबुङको निम्ति मात्र होइन तर सम्पूर्ण पहाड़ अनि पहाड़वासीकै निम्ति एकजना विधायकको हैसियतले आफ्नो काम गर्नेछु। उपयुक्त मन्तव्य गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट निर्वाचित बनेका कालेबुङका नवनिर्वाचित विधायक रुदेन सादा लेप्चाले व्यक्त गरेका हुन्। तिनी आज खरसाङमा पार्टी महासचिव अनित थापासँग भेट गर्न आएका थिए। महासचिव अनित थापाले जीतको निम्ति लेप्चालाई बधाई दिँदै खदा लगाइदिए अनि आगामी कार्य सफलताको निम्ति शुभकामना पनि दिएका छन्। विधायक लेप्चाले यस अवधि पार्टीले तिनलाई दिएको जिम्मेवारी अब पूर्ण निष्ठापूर्वक अनि इमानदारीका साथ पूरा गर्ने वचन पनि दिएका छन्।
पहाडमा हामीले किनभने बीजेपीले जुन प्रकारले बिट्रे गरेको थियो गोर्खाहरूलाई, किनभने अहिलेसम्म निरन्तरताको साथमा बीजेपीले जुन प्रकारको भोट पाएको छ पहाडबाट, तिनवटा टेन्युर कन्टिन्युसली पाएको छ, यो सायद हिजोको दिनमा कहिले भएको छैन होला। एक साल एक 5 वर्ष एउटाले जित्यो भने एक 5 वर्ष सायद अरूले जितेको हुनुपर्छ। अब जबकि पहाडमा दुई दुईवटा सत्ताको परिवर्तन भयो, अर्थात् सत्ता पायो, एउटा डिजिएसी एउटा जिटिए, तर यो त कङ्ग्रेस शासनको then मात्रै हो नि त। सेन्ट्रल विपक्षीहरूको एग्रिमेन्ट रेकर्ड गरेर जे पनि थियो त्योभित्र भाषाले मान्यता पनि कङ्ग्रेस शासनकालमा हामीले पायौँ सायद, होइन। अनि तामाङ र सुब्बाले पनि यदि ट्राइबल स्ट्याटस पायो भने कङ्ग्रेस शासनकालमै पायो। तर तिन निरन्तर टेन्युरमा पनि हामीले गोर्खाले बीजेपीलाई भोट दिएर बीजेपीले अहिलेसम्म गोर्खाको हितको निम्ति जिरो कुनै काम नगरिदिँदाखेरि यति ब्लाइन्डली हाम्रो मानिसहरू अझै पनि बीजेपीलाई विश्वास गर्नु भन्ने कुरा चाहिँ कसरी धार्मिक कट्टरताले मात्रै हो कि या अबुझपनाले हो कि यो प्रकारको फैसला गरिएको छ, जो अझै हाम्रोहरू ठगिने क्याटेगोरीमै हाम्रो गोर्खाहरू छ भन्ने कुरा जो प्रकारको फैसला स्पेसली त्यो पनि ज्ञानी एरियाबाट भन्छु, टाउनको मोस्ट अफ the हामीलाई सिटी एरियाले नै बिगारेको छ। अझै पनि ज्ञानी वर्ग नै हाम्रा मानिसहरू त्यस्ता छ जो बीजेपीले अहिलेसम्म गोर्खाहरूको हितको निम्ति कुनै कुरामा भाषा कङ्ग्रेस शासनकालमा हामीले पायौँ।
गरेको छैन।
तामाङ र सुब्बाले, म फेरि दोहोऱ्याउँछु, तामाङ र सुब्बाले गोर्खा माफ गर्नुहोस् ट्राइबल स्टेटस उनीहरूको शासनमा पायो। दुई दुईवटा व्यवस्था काम लाग्ने होस् नलाग्ने होस् अन्धा बनाएर दिएको व्यवस्था चाहे डिजिएसी होस् चाहे जिटिए होस् कङ्ग्रेस शासनकालको then हो।
ठिक हो।
तर बीजेपीलाई तिनपल्ट कन्टिन्युसली हामीले दिँदा पनि मतलब समर्थन दिँदाखेरि पनि बीजेपीले केही नगरेको देख्दा देख्दा आज कन्सियस इलाकाबाट टाउन एरियाको मोस्ट अफ the conscious इलाकाबाट हाम्रो भोट बिग्रिएको मुख्य कुरा हो। सायद अजातिहरूले हाम्रो गोर्खाहरूलाई कि मिसलिड गर्दैछ, यो कुरा स्पष्ट म फेरि पनि दोहोऱ्याउँदैछु कि हाम्रोहरूलाई मिसलिड गर्दैछ पैसा दिएर, या हाम्रोहरू यति अन्धाभक्त छ जसले यो प्रकारको बार बार फैसलाहरू गर्दैछ। यसको हामी निरूपण गर्छौँ, यसको अनुसन्धान गर्छौँ र त्यो प्रकारको रणनीतिमा पहाडमा नयाँ प्रकारको जोस लिएर हामी कहाँको छ त्यसलाई हेर्दाखेरि कालिम्पोङ अनि माफ गर्नुहोस् खरसाङ अनि दार्जिलिङ ज्यादातर कमानले घेरिएको हो र उनीहरूको फैसला गर्ने तरिका पनि एउटा अर्गनाइजमा एकमुष्टतामा गर्नु सक्छ, जुन प्रकारले टाउनले पनि एउटा प्रकारले गरेको छ। अनि कालिम्पोङ भन्ने कुरा चाहिँ बस्ती इलाका ज्यादा हो, स्क्याटर्ड पनि छ र कम्युनिकेट झट्टै हुँदैन। एक भेगकोले मलाई मान पराएको अर्को भेगले नपराएको एकाअर्कामा मतलब के भन्छ अब सम्पर्क नहुनु पनि सक्छ, या एकपल्ट मलाई मन पराइसकेपछि अर्को भेगकोले आएर कन्भिन्स गर्नु नसक्ने अवस्था पनि असुविधाको कारणले गर्दाखेरि सायद त्यो प्रकारले हाम्रो वर्चस्व रह्यो र हामीले त्यसरी जित गऱ्यौँ।
धेरै असुविधा हुनसक्छ।
तर अब खरसाङ दार्जिलिङलाई हेर्दा चाहिँ ज्यादा टी गार्डनहरू छ जसमा अर्गनाइजेसनका मानिसहरू छ, अनि सायद त्यो प्रकारले पनि कालिम्पोङ र दार्जिलिङ, खरसाङ र दार्जिलिङको भोट कालिम्पोङभन्दा अलिकति फरक रह्यो र त्यसरी जित र अजित भएको पछाडि पनि यही मुख्य कारण हुनसक्छ जस्तो हामी सोच्छौँ। यो मैले मात्रै सोच्ने होइन, त्यही कारणले म अनेक सरकोमा आएको छु। हिजो विनय दाजुसँग पनि मेरो मिटिङ गरिसकेको छ। यो कलेक्टिभली हामी सोचेर एउटा नयाँपनको साथमा पहाडलाई दरिलो बनाएर लाने हाम्रो आफ्नो वचनबद्धता यथावत राख्ने।